बुटवल मण्डपमा हुने 17औं संस्करणको औद्योगिक व्यापार मेला 2073 को तयारी अन्तिम चरणमा पुगेको छ। लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने मूल नाराका साथ बुटवल उद्योग वाणिज्य संघले मेला आयोजना गर्न लागेको हो। अहिले बुटवल मण्डप बुटवल 12मा धमाधम निर्माण कार्य जारी रहेको छ। मेलामा स्वदेश र विदेशका गरी 600 स्टल रहने र 8 लाखभन्दा बढी दर्शकले अवलोकन गर्ने संघका अध्यक्ष महेशमान सिंहले बताएका छन्।
र अहिले हामीले 500देखि 550 स्टल राख्ने लक्ष्य। 73 ट्रेड फेयरमा करिब करिब 7 लाखदेखि 8 लाख भिजिटरहरूले योपालि भिजिट पनि गर्नुहुन्छ र योपालि आउने दर्शकहरूले नौलो रूपमा नौलो चिज देख्नु पनि हुन्छ।
यस पटकको मेलालाई गत वर्षहरूको भन्दा आकर्षक बनाउन र बढी मेहनत र आवश्यक गरी तयारी समेत गरिएको आयोजकको भनाइ छ। पुस 8 गतेदेखि बुटवल मण्डपमा सुरु हुने मेलाको भौतिक संरचनाको 90% काम समेत पूरा भएको महासचिव हरि अर्यालको भनाइ छ।
कसरी हुन्छ, हामीले टाइमली भोलि साँझसम्म सम्पूर्ण तयारी फाइनल टच गर्ने हामी प्रयासमा छौँ र त्योमा हामी सफल हुन्छौँ जस्तो लाग्छ। उयो उपभोक्ताले स्वयंले ओल्लो र पल्लो, तल्लो र माथिल्लो स्टलमा प्रतिस्पर्धा गराएर कमभन्दा कम मूल्यमा वस्तुको खरिद गर्न सक्छ। एउटा यो व्यापार मेला हो हाम्रो।
उद्योग, वाणिज्य, पर्यटन, शिक्षा, स्वास्थ्य क्षेत्रको विकास, विस्तार र प्रवर्धनका साथै कृषि क्षेत्रको व्यवसायीकरणका अतिरिक्त नेपाली संस्कृति जगेर्नामा समेत महत्त्व दिएर मेला गर्न लागि हो।
क्वालिटीलाई उद्योग वाणिज्य सङ्घले क्वान्टिटीभन्दा पनि क्वालिटीलाई विशेष चाहिँ प्राथमिकता दिएको छ र यहाँ आउने स्टलहरू हामीसँग चाहिँ ब्रान्डेड चाहिँ हुनेछ र त्यसले उपभोक्ताहरूलाई एउटा सामान खरिद गर्न पनि उनीहरूले आफ्नो इच्छा अनुसार र क्वालिटीका चाहिँ पैसा खर्च गरिसकेपछि स्तरीय चाहिँ सामान खरिद गर्न पनि पाउँछ।
बुटवलको मेलालाई नमुना बनाउने गरी तयारी गर्न विभिन्न उपसमिति समेत गठन गरिएको छ। औद्योगिक व्यापार मेलाका प्रचार संयोजक विमल राज भट्टराईले मेला महोत्सवले राष्ट्रिय उद्योगको जगेर्ना गर्ने मात्र नभई विदेश गइरहेको उपभोक्ताको पुँजीलाई पनि रोक्न मद्दत गर्ने बताउँछन्। बुटवलको मेलाले नै देशभर मेला लाग्ने वातावरण सिर्जना गरेको उनको भनाइ छ।
बुटवल उद्योग वाणिज्य सङ्घले जुन ऐतिहासिक मेला 2041बाट सुरु गरेको थियो, त्यसको निरन्तरता अहिले देशभर नै मेला र महोत्सव चलिराखेका छन्। यस्ता मेलाहरूले आम उपभोक्ता र उत्पादक बीचको सामिप्यता सिर्जना गर्दै राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउनेछ र छिमेकी सीमावर्ती क्षेत्रबाट हुने चुहावट बिजनेसलाई रोक्न पनि यो मेला सहायक सिद्ध हुनेछ।
विक्रमसम्म 2041 सालमा पहिलो पटक औद्योगिक व्यापार मेलाको आयोजना गरेको सङ्घले यो पटक 17औं संस्करण गर्दैछ। मेलामा 30 राष्ट्रका उत्पादित ब्रान्डहरूसहित राष्ट्रिय तथा स्थानीय स्तरमा उत्पादित सामग्रीको प्रदर्शनी रहनेछ। मेलामा विशेष गरी माछाको हबको रूपमा विकास भएको रूपन्देहीलाई थप प्रवर्धन गर्न एक दर्जन स्टलहरूमा माछाका परिकार, मोमो, तरकारी र अरू धेरै परिकारका स्वाद लिन सकिनेछ भने कृषकहरूको उत्पादन गर्ने हरेक उत्पादनको अर्गानिक स्वाद पनि चाख्न सकिने व्यवस्था मिलाइएको छ।
रूपन्देही जिल्लाको नमुना रूपमा हामीले उपलब्ध गराउँछौँ। त्यसमा हामीले नामै हाम्रो विशेष कुरौनी, विशेष खिर, विशेष कफी भनेर हामीले चाहिँ कुपन सिस्टमै बनाएर वितरण गर्ने र त्यसलाई पनि विशेषकै रूपमा स्थापित गर्ने भनेर हामीले जमर्को गरिराखेका छौँ। त्यो तयारी चलिराखेको छ र यस्ता मेला प्रदर्शनीहरूले उपभोक्ताहरूलाई राम्रो चिज, गुणस्तरीय चिज र रोजी रोजी छानी छानी आफ्नै प्रयोगमा ल्याउनुको लागि उपभोक्ताले खरिद गर्न पाउने अवसरहरू।
अब हरेक कुरा कृषि भयो, उद्योग भयो, अर्ग्यानिक भयो, अब नयाँ नयाँ चाहिँ टेक्नोलोजी जस्तै चाहिँ साइन्टिस्टबाट कसरी चाहिँ धाराहरू कसरी जडान गर्ने, कसरी निकाल्ने, घरमा कसरी युज गर्ने, अनि पानी कसरी फिल्टर गर्ने, घरमा कसरी खाने, हामी स्वस्थ कसरी रहने आदि कुराहरूको चाहिँ नि यहाँबाट धेरै ज्ञान हुन्छ।
मेला हेर्न आउने दर्शकको टिकटबाट पर्यटन प्रवर्धनका लागि समेत रकम छुट्याइएको छ। यसअघि लुम्बिनी पशुपतिनाथ लगायत रहने मेलाको गेटमा यसपटक जितगढी किल्ला राखिएको छ। आयोजकका अनुसार नेपाली संस्कृतिको जगेर्ना गर्न लोकदोहोरी, लोकनृत्य, मम्मी डान्स, गायन, आइडल जस्ता कार्यक्रमहरू मेलामा समावेश गरिएको छ। प्रत्येक वर्ष आयोजना हुने यस्ता मेला महोत्सवले वस्तुको विनिमय, अनुभव र सिप साटासाट, लगानी प्रवर्धनको समेत विकास गरिरहेको छ। बुद्ध सामुदायिक टेलिभिजनका लागि कपिल ज्ञवालीको रिपाेर्ट।